आजको उम्मेदवार घोषणा सभा समापन गरिदिनुको लागि नेपाल प्रेस युनियनका आदरणीय अध्यक्ष शिव लम्सालज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक नेपाल प्रेस युनियनको महासचिव दिलीप पौडेल यहाँसँग बिदा हुन्छु। धन्यवाद। नमस्कार।
आदरणीय पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, प्रेस चौतारीका अध्यक्षज्यू, पत्रकार महासंघका अध्यक्ष लगायत सम्पूर्ण उम्मेद्वार साथीहरू, मञ्चमा आसीन नेपाल प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष साथीहरू र उपस्थित साथीहरू, धेरै कुराहरू पनि भन्नु छैन, समय पनि धेरै भर्किसकेको छ, धेरै लामो समयसम्म तपाईँले कुरा सुन्नुभएको छ। हामी पत्रकार महासङ्घको निर्वाचनको सङ्घारमा छौँ, उम्मेदवारहरू मैदानमा हुनुहुन्छ र पछिल्लो पटक हामीले अहिले जुन ब्यानरमा हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ, त्यो ब्यानरमा जुन कार्यक्रम गरिरहँदा हामीले उठाएका उम्मेदवारहरूको विजय सुनिश्चित छ भनेर भन्न अप्ठ्यारो नमान्ने ठाउँमा छौँ। तर त्यो गर्दै गर्दा गर्नुपर्ने केही कामहरू बाँकी छन्। जिल्ला र प्रदेशका कुराहरू, त्यहाँको मनोनयनका कामहरू अलिकति बाँकी छन्, त्यस कारणले अलिकति हतार छ। तर बजारमा चलेको जस्तो चर्चा बजारमा भए जस्तो कुरा होइन। यति बेला यो नेपाल प्रेस युनियन र प्रेस चौतारी बीचको सहमतिका आधारमा तय गरेका उम्मेदवारहरू नेपालका व्यावसायिक पत्रकारहरूको प्रतिनिधित्व गर्ने हुन्। जो निर्मला शर्माको नेतृत्वमा तय गरिएको उम्मेदवारहरू छन्, ती नै यो मुलुकका व्यावसायिक पत्रकारहरूको प्रतिनिधित्व गर्ने हुन् भन्ने कुरामा सङ्कोच मान्नुपर्ने छैन। राजनीतिक दलका आधारमा भन्ने जे भनिरहेको छ, विचार रहित पत्रकार हुन सक्दैन र आस्था नभएको मान्छे टोल सुधार समिति, वन, खानेपानीका चुनावमा पनि आस्थाका कुराहरू उठ्ने गर्छन्। राजनीतिक दलहरूका उम्मेद्वारहरूलाई भोट हाल्ने आधारमा पत्रकारिताको व्यावसायिकतामाथि नाप्ने कुनै जाँच्ने चाहिँ त्यसको कुनै आधार बन्न सक्दैन। त्यसकारणले इमान्दारिताका साथ हामी भन्न सक्छौँ, कुनै एउटा पोस्टरको कुरा होइन। निर्मलाजीको पत्रकारिताको योगदान र उहाँको कर्म, दीपक आचार्यजीको पत्रकारिताको योगदान र कर्म, बीबीसीमा काम गर्नुहुने उम्मिद बागचनको कर्म र बाह्रबाट साझेदारी दैनिकमा समाचार लेख्ने सिकेन्द्र पासवानको पत्रकारिताको धर्ममाथि शङ्का गर्न सक्ने गरी नेपाल प्रेस युनियन र चौतारीले उम्मेद्वार बनाएको छैन। त्यसकारण यो व्यावसायिक पत्रकारहरूको पक्षमा हुने आन्दोलनहरू, पत्रकारिताका क्षेत्रमा गर्नुपर्ने कामहरूका बारेमा यो टिमले सहजै र सरल तरिकाले गर्न सक्छ भन्ने कुराको विश्वास हामीले दिलाउन सक्छौँ। र हामीसँग उम्मेदवारीमा खोट छैन, हाम्रो लक्ष्यमा खोट छैन र पत्रकार महासङ्घको इतिहास जे कुराले स्थापित भयो र जे इतिहास बोकेर आएको त्यसको लक्ष्य प्राप्ति गर्नका निम्ति यो टिम कहीँ चुक्नेवाला टिम छैन। त्यस कारणले त्यतातिर हामीले धेरै चर्चा गर्नु पर्दैन। यसका बारेमा टीका टिप्पणी गर्नेहरूले जङ्गलमा बन्दुकको आवाजसँगै रेडियो बजायो भनेर गर्व गर्नेहरूले, पत्रकार महासङ्घमा शुद्धिकरण गरे भनेर 1400को सदस्यलाई 2100 पुर्याउनेहरूले गरेका त्यस्ता चर्चाहरूले खास गरी असर पार्छ र नेपालको पत्रकारिता नबुझेका मतदाताहरू छन् भनेर भन्न सकिँदैन। हो, एउटा कुरा भन्नै पर्छ, सुनिएको छ, देखिएको छ र उम्मेदवारी पनि दर्ता भएको छ। पछिल्लो पटक बालकृष्णजीले अहिले तपाईँहरूका अगाडि जे भन्नुभयो, हुँदा मिडियामा मिडिया पोलिटिक्स गर्ने हो, नहुँदा पत्रकारिताको कर्म गर्ने हो, समाचार लेख्ने हो। त्यस कारणले नेपाल प्रेस युनियनका तर्फबाट इमान्दार जति साथीहरूले उम्मेदवारी दर्ता गराए र फिर्ता लिन बाँकी छ, ती साथीहरूले आज र भोलिसम्ममा उहाँहरूले सबैले आफ्नो उम्मेदवारी फिर्ता गर्नुहुन्छ भन्ने विश्वासमा तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि कसैले सङ्गठनको निर्णय, यो स्पिड, अहिलेको परिस्थितिलाई बुझ्दा बुझ्दै पनि त्यो निर्णयभन्दा बाहिर गयो भने त्यो नेपाल प्रेस युनियन भन्ने सङ्गठनमा रहँदैन भन्ने कुरा चाहिँ मैले भनिरहनु पर्दैन। सिङ्गो नेपाल प्रेस युनियन त्यसमा सचेत छ र एकजना पनि नेपाल प्रेस युनियनसँग आबद्ध साथीहरूले यो टिम निर्मला शर्माको नेतृत्वमा बनेको टिमभन्दा अलग मतदान गर्न सक्दैन र मतदान हुँदैन, त्यो पनि साथीहरूले विश्वास दिलाउन चाहन्छु। अन्तमा फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, एउटा मात्रै धेरै पछाडि, योभन्दा अगाडिकाहरूमा के भयो भन्ने कुरामा म भन्दिनँ, धेरै पछाडि नेपाल पत्रकार महासङ्घको इतिहासमा एक त इतिहास रचनाका लागि महिलाको नेतृत्वमा पठाउँदै नै छौँ। दोस्रो, साँच्चै माथिदेखि तलसम्म हेर्नुभयो भने, मनोनयन र चयन भएका उम्मेद्वार हेर्नुभयो भने क्रियाशील पत्रकारहरूको मात्रै जमातले यसपटक पत्रकार महासङ्घ जाँदैछ। त्यस कारणले शुद्धिकरणको बाँकी रहेको काम र नयाँ पत्रकारहरूले सदस्यता तपाईँले यति पाउने यति नपाउने, जसले पत्रकारिता गरिरहेको छ त्यसलाई सङ्ख्याका आधारमा पत्रकारको सदस्यता दिने, पत्रकारले पत्रकार महासङ्घको सदस्यता लिन पाउने पत्रकार महासङ्घ बन्नेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा निष्क्रिय बन्न लागेको पत्रकार महासङ्घ सक्रिय भएर उपस्थित हुनेछ र हामी जस्ता ढोका ढोकामा आन्दोलन गर्नुपर्ने, मिडिया हाउसको ढोकामा होइन, मिडिया हाउसको नाम लिएर सडकमा चोकहरूमा आन्दोलन गर्नुपर्ने दिनको अन्त्य गर्नका निम्ति त्यो खाले आन्दोलनको भूमिका यसले निर्वाह गर्नेछ। ट्रेड युनियनवादलाई बिर्सेर कता कता अल्मलिएको पत्रकार महासङ्घ ट्रेड युनियनको मुभमेन्टलाई पनि अगाडि बढाउन अग्रसर हुनेछ भन्ने कुराको विश्वास दिलाउँदै यो टिमलाई निर्वाचित गराउनका निम्ति सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।